जब जब तपाईलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, समस्या आउँछ मनमा तनमा, त्यसले घन्टी बजाउँछ। त्यो घन्टीको नाम हो पेन। कि मनमा हुन्छ कि तनमा हुन्छ, दुवै पेन हो। पेन भनेको दर्द, यो घन्टी नम्बर 1। त्यसकारण जब जब पेनको घन्टी बज्छ, उकुस मुकुस, गाह्रोपन, अप्ठ्यारोपन, रिस, राग, डर, त्रास, जे होस्, त्यसपछि बुझिहाल्नु त्यो पेन केही गडबड भएको छ, गडबड भयो। अब यो गडबडीबाट बाहिर आउने होइन, त्यसको कारण खोज्ने। त्यहाँ अर्को प्रब्लममा अर्को इनिसियल छ आर, त्यो आर माने research or recognize, research or recognize the cause, don't solve the problem. Problem solve गर्ने खोज्ने होइन, प्रब्लम सल्भ गर्न खोज्नु वास्तविक प्रब्लम निम्त्याउनु। त्यसकारण प्रब्लमलाई सल्भ गर्ने होइन, के गर्ने रे? कारण खोज्ने। अनि कारण खोज्दै जाँदा ओ माने वान डिजायर is that, किनकि मलाई यो प्रब्लम आउनु, यो दर्द हुनु, पीडा हुनुको पछाडि त्यहाँ एउटा कारण छ, एउटा कारण त्यो के त? डिजायर, मेरो इच्छा छ। अनि डिजायर के? यस्तो नहोस्, छोराले यस्तो नगरोस् या यस्तो गरोस्, छोरीले यस्तो नगरून् या यस्तो गरून्, आमा बाबा यस्तो नहोस् या यस्तै होस्, यस्तै होस् या यस्तै नहोस्, दुई त हो कि हामी यिनीहरू यस्तै हुनुपर्छ या यिनीहरू यस्तो हुनै हुँदैन, यही होइन? यो चाहना, यसलाई डिजायर भनिन्छ। And this is the real source of the problem भनेर हामीले व्याख्या गर्यौँ। चेक गर्नुहोस् आफूमा, किनकि तपाईँ जिन्दगीभर पीडा भोगेर बाँच्नु भएको छ। एउटा डिजायर फुलफिल नभएर अर्को डिजायर फुलफिल भएर, फुलफिल भए पनि पीडा हुन्छ, नभए पनि पीडा हुन्छ, किनकि एउटा डिजायर फुलफिल हुन्छ, अर्को सुरु हुन्छ। त्यसकारण अहिलेसम्म हामी पीडित हुनुको कारण, दुःख हुनुको, दर्द हुनुको कारण, जिन्दगी उत्सव नहुनुको कारण, जिन्दगीमा आनन्द नहुनुको कारण के रहेछ त? डिजायर। यो डिजायरको बारेमा एउटा कथा हाल्नुपर्छ मैले। किन जे डिजायरले दुःख दिन्छ? पुरानो जमानामा बाँदरलाई समात्नको लागि एउटा उपाय अपनाउँथ्यो। टिनमा सानो प्वाल हुन्छ, त्यहाँभित्र बदाम, अनि त्यसलाई लगेर जङ्गलमा फालिन्छ। बाँदर आउँछ, प्वाल सानो हुन्छ टिनको, हात छिराउँछ, हात त छिर्यो, त्यसपछि बदाम यसरी समाउँछ। के समाउँछ? बदाम। अनि समाइसकेपछि बदाम तान्न खोज्छ, तान्दा त मुठी फुलिसक्यो यस्तो। अब त्यो प्वालबाट निस्कन्छ हात, अब निस्कन्छ, किनकि प्वाल यत्रो छ, छिराउँदा त उसले येन केन प्रकारेण छिरायो, बदाम तान्यो, यत्रो फुल्यो, अब तान्न खोज्छ, आउँदैन। त्यत्तिकैमा जसले उसलाई फसाएको हो सिकारी टाढाबाट हेरिरहेको हुन्छ र फस्यो भनेर बाँदरलाई समात्नलाई आउँछ। अनि बाँदरले सिकारीलाई देखेपछि डराउँछ, गर्छ। बाँदरलाई थाहा छ अब यसले आउँछ, मलाई मार्छ, खान्छ। त्यसपछि उयो भाग्नु खोज्छ, गर्छ, राइट? तर ऊ भाग्न सक्दैन, ऊ उम्कन सक्दैन। सिकारी झन्झन नजिक आउँछ, बिल ढक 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 गर्छ, गर्छ गर्छ उसले, तर ऊ भाग्न सक्दैन। सिकारीले समात्छ, काट्छ, मार्छ, खान्छ। Okay, now the question is, ऊ किन भाग्न नसकेको? किन भाग्न नसकेको भने उसले समातेको बदामलाई छोड्न सकेन, त्यसलाई ज्यान। तपाईँहरू सबै, हामी सबै पनि यो संसारमा यसरी नै मारिएका हौँ। समातेका छौँ बदाम, क्या छोड्नै सक्दैन, ज्यान छोड्छौँ तर यो छोडेनौँ हामी। एकचोटि चेक गर्नुहोस् त, तपाईँको दुःखको पछाडि मलाई छोरा चाहियो, छोरी चाहियो, केटा चाहियो, केटी चाहियो, यही चाहियो, यही चाहियो, यही चाहियो, यही चाहियो, बदाम। तपाईँहरूको बदाम, सबैको बदाम फरक फरक छ। एकचोटि सोच्नुहोस् आफैलाई, दिलमा हात राखेर मैले कुन बदाम समातेँ र यसकारण सिकारीले मलाई मार्न आइरहेको छ। जिन्दगीभर शिकार शिकार भयौँ हामीहरू। दुःखै दुःख, दर्दै दर्द, समस्यै समस्या। कतिले डिप्रेसनको औषधि खान थालिसकेका छन्, 1/3ले संसारमा। कतिको निद्रा समाप्त भइसक्यो, कतिले आत्महत्या गरिसके, कति डिप्रेसन एन्जाइटी डिसअर्डरमा फसिसके। यो सबैको कारण के त? तपाईँको बदाम, तपाईँको बदाम हो होइन? That's it. बदाम फालिदिनुहोस्, नाचेर बाँच्नुहोस्, भाग्नुहोस्। सिकारीले चाहिँ तपाईँलाई समात्न आइरहेको छ, बदाम फालिदिनुहोस्, भाग्नुहोस्, आजाद हुनुहुन्छ तपाईँ। यो सबै चाहिँ अमिला अनुहार हो। यस्तो यो अनुहार यस्तो किन भएको? बदाम छ क्या यहाँ? That is desire. अनि यो बदाम समात्नुको कारण, यो डिजायरको कारणले तपाईँको ब्लड के भयो? नेगेटिभ भयो। अर्थात् ब्लड नेगेटिभ भनेको एसिडिक भयो। अनि ब्लड एसिडिक भएपछि टेन्सनै टेन्सन फिलिङ हुन्छ, सारा रोगको भूमिका बन्छ। रोग पनि तपाईँले ल्याएको, शोक पनि तपाईँले ल्याएको। अनि जब तपाईँको ब्लड एसिडिक हुन्छ अनि कसैसँग तपाईँको कुरा पनि मिल्दैन, तपाईँ झगडा गरेर बस्नुहुन्छ सबैसँग, किनकि तपाईँको खुनमा खराबी छ। यो सबै सुरु कहाँबाट भयो? डिजायरबाट। त्यसकारण आफ्नो बदामलाई पहिला चिन्नुहोस्। तपाईँले बदामै चिनेन भने फाल्दैन, I'm sure. मैले बदाम फाल्नुहोस् भन्दिनँ, बदाम चिन्नुहोस् भन्छु। जसरी तपाईँको खानामा आएको चाहिँ विष तपाईँले चिन्यो भने खानुहुन्छ कि फाल्नुहुन्छ? फालिन्छ। तर चिनेन भने के हुन्छ? खाइन्छ। विष खानु हुँदैन त थाहा छ नि, तर चिनेन भने। त्यसकारण विष भनेर चिन्नु नै विषबाट मुक्त हुनु, राइट? विष भनेर चिन्नु नै विषबाट मुक्त हुनु हो। त्यसकारण तपाईँ जहाँ फस्नु भयो नि डिजायर, मलाई यो चाहियो भन्ने डिजायर, किन चाहियो? कहिले सोध्नु भयो आफूलाई? ए अरूले भएको, अरूसँग भएकोले मसँग पनि चाहियो क्या यार, यो पनि एन्सर भएर। यो डिजायर सबैसँग, सबै मान्छेसँग यो डिजायरको कारणले गर्दा उनीहरू सारा जिन्दगीलाई रोगी, पीडित, समस्याग्रस्त बनाइदिए। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा, बदाम मेरो के हो? म फँसेछु संसारमा, पीडामा, दर्दमा, दुःखमा, मैले बदाम समातेछु, के हो मेरो बदाम? What is my बदाम? My desire. अब त्यहाँबाट भाग्नलाई, त्यो पीडाबाट, त्यो सिकारीबाट बच्नको लागि, सिकारी बाउको रूपमा हुनसक्छ, आमाको रूपमा हुनसक्छ, दाइको रूपमा हुनसक्छ, भाइको रूपमा हुनसक्छ, स्वास्नीको, लोग्नेको, छोराको, छोरीको रूपमा, जो कोही पनि सिकारीको रूपमा तपाईँले शिकार गर्न लागिरहेको छ। अनि उनीहरूले तपाईँलाई हानेछ, पिटेछ, कुटेछ, तर तपाईँ छटपटाइरहनु भएको छ, तर मुक्त पाइरहनु भएको छैन। किन? किन तपाईँले बदाम छोड्नु भएन? त्यसकारण चाहिँ लोग्नेको समस्या, स्वास्नीको समस्या, छोराछोरीको समस्या, दाइको समस्या, भाइको समस्या, परिवारको समस्या, देशको समस्या, साथीको समस्याबाट मुक्त हुनु छ भने के गर्नु पर्दो रहेछ त? छोड्दे बदाम, सक्यो कुरा। क्लियर? के गर्दे? छोड्दे बदाम। अगर तुम मिल जाओ बदाम छोड़ देंगे हम। तुम भनेको यहाँ स्वतन्त्रता के रे? लगाम न। अगर तुम मिल जाओ बदाम छोड़ देंगे हम, तुम्हें पाकर जमाने भर से रिश्ता तोड़ देंगे हम, अगर तुम मिल जाओ बदाम छोड़ देंगे हम। याद राख्नुहोस् यो कुरा। त्यसकारण the problem with us is बदाम, the desire. होइन, तपाईँको तकदिरमा चाहिँ आत्महत्या नै गर्नु छ भने चाहिँ बदाम छोडिदिनु तपाईँले। तपाईँको तकदिरमा सिद्धिनु नै छ, लेखेर यहाँ ल्याएको भन्छ नि, तकदिर जेनेटिकल कोडमै तपाईँ सिद्धिने बोकेर आयो भने त कसले बचाउने तपाईँलाई? महाभारतमा कृष्णले पाण्डवलाई त बचाए, तर कौरवलाई बचाउन सकेन। सक्यो? तकदिर नै के छ भने, जसरी महापुरुषहरू मारे नि महाभारतमा 101 महापुरुषहरू, महावीरहरू, भीष्म जस्ता मान्छे मर्नै नपर्ने मान्छे मारियो, द्रोणाचार्य जस्ता गुरु मर्नै नपर्ने मारियो। किन मारेको त भन्नाले अब तकदिर नै त्यही बन्यो भने चाहिँ तपाईँलाई रोक्ने ताकत कसैको हुँदैन। किन ज्ञान पाएर के गर्ने? के भीष्मलाई ज्ञान थिएन? थियो थिएन? ल दुर्योधन त मूर्ख मानौ, दुर्योधन मूर्ख छ, तर भीष्म त मूर्ख थिएन नि, थियो? थिएन, तैपनि मारियो। त्यसलाई तकदिर भनिन्छ। जानी जानी पनि मर्छन्। बदाम छोड्नुपर्छ थाहा छ, तैपनि छोड्दैन भने तपाईँको तकदिर हो। बाबाई, बधाई छ तपाईँलाई। अब के गर्न सक्छु मैले? राम राम भन्छु, तर तिमीसँग खस्न सकिँदैन। भिडमा खस्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। हो, त्यही हो। कोही मान्छे यस्तै हुन्छ, त्यही भिडमा खसेको गाई जस्तै। त्यसकारण हामी मान्छेहरूलाई हे गाई भन्छौँ नि, किनकि खस्न लागेका मान्छे गाई नै हुन्। हे गाई, you are going to die.